शिवका व्याकरण रचनाका लागि शिवको डमरू ल्याइरहनु पर्दैन। पाणिनीको दुःख कष्ट, उहाँले गरेको मेहनत, त्यसलाई धन्यवाद दिए पुग्छ। यो ठाउँको म चर्चा गर्दै थिएँ। अघि पूर्ववक्ता साथीहरूले भनिसक्नु भएको छ, यो रुरु क्षेत्र हो, यो शृङ्ग ऋषि भएको क्षेत्र हो। शृङ्ग ऋषि सत्ययुग र त्रेतायुगको सङ्गमको ऋषि हुनुहुन्थ्यो। दशरथ सत्ययुगका, राम त्रेतायुगका, परशुराम सत्ययुगका, राम त्रेतायुगका। उहाँहरू जीवित छँदाछँदै सत्ययुग त्रेतायुगमा परिणत भएको थियो। जब धनुष भङ्ग भयो त्यस बेला नै परिणत भएको थियो। जब धनुष भङ्ग भए बापत परशुरामले क्रोध देखाउनु भयो राम लक्ष्मणलाई, त्यस बेला गल्तीले उहाँले राममाथि बञ्चरो आफ्नो परशु प्रयोग गर्न खोज्नुभयो। उहाँ अलिक बलिष्ठतामा अलिक दम्म पनि गर्नुहुन्थ्यो।